लाग्यो होला होइन, यी माग्नेका सन्तानहरूसँग यतिका पैसा कहाँबाट आयो भनेर। हामीसँग धन नभए पनि सबैलाई माया गर्न सक्ने, अप्ठ्यारो परेको बेला निस्वार्थ रूपले सहयोग गर्न सक्ने मन छ, मन, बुझिस्? त्यसैले हामीलाई पनि अप्ठ्यारो पर्दाखेरि सहयोग गर्नेहरू निस्किन्छ।
तपाईँका परिवारले मुमाथि गरे गलत व्यवहारको कारणले गर्दा मेरो मन ढुङ्गा जस्तो भइसक्यो। माया नै मायाले भरिया मेरो मनलाई तपाईँहरूले यति कठोर बनाइदिनु भइसक्यो कि।
भूपेन्द्रले भनेका थिए कि अब त्यो पैसा जसरी भए पनि माग, यदि त्यो पैसा मैले पाइनँ भने तिम्रो माइती र तिमीलाई कसरी दुःख दिनुपर्छ मैले जानेको थिएँ भनेर छु भनेर भनिराखेका थिए। र त्यति बेलामा पैसाको बर्सात हुन्छ। यो पैसा टोकलेले पैसा दिनको लागि आएका थिए, तर यो सब कुरा सुनिसकेपछि त उसको मुखैमा पैसा फालिदिन्छन्। मेरो बहिनीले यहाँ यतिसम्म दुःख पाइरहेकी रहेछन् भनेर टोकलेले भूपेन्द्रलाई कराउँछन्, तर भूपेन्द्र उल्टै त मेरो घर भाँड्न आएको भनेर उल्टै टोकलेलाई कराइराखेका थिए। अहिले भुन्टीले पहिले पनि धेरैचोटि भूपेन्द्रलाई माफ गरिराखेका थिए। भूपेन्द्रको परिवारले भुन्टीलाई यतिसम्म दुःख दिए कि दुःख दिँदाखेरि पनि मेरो पोइ बुढा हुनुहुन्छ भनेर भुन्टीले अरूको कुरा नसुनिकन घरमा बसिरहेका थिए। तर अब त भूपेन्द्रले पनि हदभन्दा माथि दुःख दिन थालिसकेपछि त भुन्टीले पनि अब भूपेन्द्रलाई छोड्ने निदो गरिसकेका छन्। अनि त टोकलेसँग अहिले भुन्टी पनि त्यहाँबाट हिँडिसकेका छन्। भूपेन्द्रले रोक्न खोजिरहेका थिए भुन्टीलाई, तर टोकलेले पनि आफ्नो बहिनीलाई जाउँ भनेर लिएर हिँडे र भुन्टीले पनि तपाईँले धेरैचोटि गल्ती गरिसक्नु भएको छ, अब म यस्तो पीडा सहेर बस्न सक्दिनँ भनेर भुन्टीले पनि भनिसकेपछि त भूपेन्द्रको रोक्ने बाटो पनि अरू केही भएन। यही पैसाको कारणले नै भूपेन्द्रले भुन्टीलाई कराइरहेका थिए। अब पैसा पनि आइसकेको छ। अनि त अब भुन्टीले भूपेन्द्रको साथ छोड्ने निदो गरिसकेका छन्। के यो काम भुन्टीले सही गरिन् त? पक्कै पनि तपाईँहरूलाई के लाग्छ कृपया कमेन्ट गरिदिनु होला। भूपेन्द्रले धेरै नै पहिलेदेखि नै दुःख दिइरहेका थिए, तर माफ गर्दै आइरहेकी थिए भुन्टीले पनि। अहिले चाहिँ भूपेन्द्रले धेरै नराम्रो भनेका थिए, किनकि आफ्नै आमाको उपचारको लागि पैसा खर्च गरेका थिए, रिङ बेचेका थिए र पैसाकै कारणले यतिसम्म झगडा पर्छ भनेपछि भुन्टीको लागि यो सम्बन्ध राम्रो छैन भन्ने सोचिसकेका छन् भुन्टीले। अनि भुन्टीले भूपेन्द्रको साथ पनि छोडेका छन्। भुन्टीले भूपेन्द्रको साथ छोडेको देखेर तपाईँहरू को खुसी हुनुहुन्छ त कृपया कमेन्ट गरिदिनु होला।